जोखिम व्यक्तिमा को को पर्छ भनेर भनिराख्दाखेरि चाहिँ पहिलो नम्बरमा चाहिँ क्षयरोगका बिरामीहरूको सम्पर्कमा आएका भन्ने कुरा गरेका थियौँ। अब क्षयरोगका बिरामीहरूको घर परिवारका सदस्यहरू सबैभन्दा नजिकमा रहने व्यक्तिहरू भइसकेपछि उहाँहरूको चाहिँ अनिवार्य रूपमा खकार पनि जाँच गराउनुपर्छ भनेर चाहिँ हाम्रो राष्ट्रिय क्षयरोग कार्यक्रमले भन्दछ। क्षयरोग नियन्त्रणमा हामी सबैको प्रतिबद्धता, सरकारी, गैर सरकारी, निजी क्षेत्रका सङ्घ संस्था, व्यक्ति र समुदाय बीचको एकबद्धता भनेर चाहिँ हाम्रो क्षयरोग कार्यक्रमको चाहिँ एउटा प्रमुख नारा पनि रहेको छ। अब यसमा चाहिँ किन यो एकबद्धता आवश्यक छ भनेर भन्दाखेरि चाहिँ 2 हप्ता वा सोभन्दा बढी लगातार खोकी लागिरहेका व्यक्तिहरूको अनिवार्य खकार जाँचको व्यवस्था गरौँ भन्ने चाहिँ अब स्वास्थ्य संस्थाहरूबाट पनि यो कुरा चाहिँ सबैमा थाहा हुनु पर्यो। 2 हप्ता लगातार वा सोभन्दा बढी खोकी लाग्दाखेरि चाहिँ हामीले जाँच गराउनुपर्छ भनेर। यसको लागि चाहिँ स्वास्थ्यकर्मी मात्र नभएर अब हामीसँग आज सञ्चारकर्मीहरू जोडिनु भएको छ, उहाँहरूले पनि यसको बारेमा चाहिँ प्रचार प्रसार गरेर जो छुट्न लाग्नु भएको बिरामीहरू छ उहाँहरूलाई चाहिँ उपचारको दायराभित्र ल्याउनमा सहयोग गरिन्छ भन्ने चाहिँ मुख्य आजको कार्यक्रमको पनि उद्देश्य रहेको छ। क्षयरोग निदान भएका बिरामीहरूलाई चाहिँ प्रत्यक्ष निगरानीमा दैनिक औषधि सेवन गर्न नजिकको डट्स क्लिनिकमा पठाउँ। यो चाहिँ हाम्रो समाजमा भएका अरू पनि समाजको घर परिवारले पनि यो औषधि चाहिँ छुटाउनु हुँदैन है भन्ने खालको र समाजका अरू व्यक्तिहरूले पनि, छिमेकीहरूले पनि तपाईँले खाइराख्नु भएको छ कि छैन, उहाँको स्वास्थ्य चाहिँ कस्तो छ, उहाँलाई चाहिँ भेदभाव गर्नु हुँदैन भन्ने कुराहरू पनि रहेको छ। क्षयरोगको परीक्षण र औषधि नेपाल सरकारबाट निःशुल्क उपलब्ध छ। चिकित्सक वा स्वास्थ्यकर्मीको सल्लाह अनुसार क्षयरोगको उपचार गराउनुपर्छ भनेर चाहिँ हाम्रो जुन यो क्षयरोग नियन्त्रणमा हामी सबैको प्रतिबद्धता, सरकारी, गैर सरकारी, निजी क्षेत्र, सङ्घ संस्था, व्यक्ति र समुदाय बीचको एकबद्धता भन्ने कुरामा चाहिँ यी चारवटा कुराहरू एकदमै प्रचार प्रसारको चाहिँ अति धेरै खाँचो भएको चाहिँ रहेको छ। हाम्रो अब अर्को भनेको चाहिँ यदि हामीले ड्रग रेजिस्टेन्ट क्षयरोग पनि नेपालमा चाहिँ धेरै गुणाले चाहिँ बढिरहेको छ। अब यो चाहिँ कसरी हुन्छ भनेर भन्दाखेरि चाहिँ क्षयरोगको अपुरो वा अनियमित उपचारले गर्दाखेरि चाहिँ औषधि प्रतिरोध क्षयरोग चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ रहेको छ। त्यही भएर पनि हामीले अघि पनि कुरा गरिसक्यौँ, क्षयरोग लागेको व्यक्तिले चाहिँ लगातार निरन्तर रूपमा चाहिँ औषधि खानुपर्छ भन्ने। अर्को चाहिँ हाम्रो क्षयरोग औषधि प्रतिरोध को निदान चाहिँ जिन एक्सपर्ट वा कल्चर ड्रग ससेप्टिबिलिटी टेस्टिङद्वारा चाहिँ गरिन्छ। उपचार सहयोगी को नियमित निगरानीमा पुरा अवधि उपचार गरेमा यो रोग पूर्ण रूपमा चाहिँ निको हुन्छ भनेर चाहिँ रहेको छ। र औषधि प्रतिरोध डिआर क्षयरोगको निदान तथा उपचार नेपाल सरकारले यो पनि निःशुल्क रूपमा चाहिँ उपलब्ध गराइरहेको छ। अर्को भनेको हाम्रो एकदम प्रबल सम्भावना बोकेको जोखिममा चाहिँ को हुन्छ भनेर भन्दाखेरि चाहिँ एचआइभी लागेका सङ्क्रमित व्यक्तिहरू पनि हुन्छन् भन्ने छ। यो चाहिँ एक अर्कामा चाहिँ एकदमै इन्टरलिङ्क्ड भएको कुरा छ। एचआइभी सङ्क्रमितलाई चाहिँ क्षयरोग लाग्ने सम्भावना 18 गुणाले चाहिँ बढी हुन्छ भनिसकेपछि हामी नर्मल मानिस भन्दाखेरि पनि एचआइभीलाई चाहिँ चाँडै सरिहाल्ने चाहिँ सम्भावना छ। क्षयरोगका बिरामीहरूलाई एचआइभी र एचआइभी सङ्क्रमित व्यक्तिलाई क्षयरोगको परीक्षण गराउन चाहिँ अति आवश्यक छ। र हाम्रो स्वास्थ्य संस्थामा आइसकेपछि चाहिँ क्षयरोग भएका बिरामीले चाहिँ एचआइभी टेस्टिङ पनि गराउनुहुन्छ र एचआइभी भएका बिरामीले चाहिँ क्षयरोगको पनि टेस्टिङ गराउनुहुन्छ। एचआइभी सङ्क्रमित क्षयरोगका बिरामीहरूले क्षयरोग र एचआइभीको औषधि अनिवार्य रूपमा चाहिँ सुरु गर्नुपर्छ। यसले गर्दाखेरि चाहिँ एउटा क्षयरोगकोले चाहिँ हाम्रो माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिससँग लड्छ भने हाम्रो एचआइभीको सुरु गरिसकेपछि चाहिँ इम्युनिटी पावर बढाउन चाहिँ एकदमै हेल्प गर्छ। अब हाम्रो राष्ट्रिय क्षयरोग कार्यक्रम अन्तर्गतका विभिन्न सेवाहरूमा चाहिँ हाम्रो भोजपुर जिल्लामा चाहिँ के के सेवाहरू छन् त भनेर भन्दाखेरि डट्स केन्द्रहरू चाहिँ हाम्रो 81वटा छन्। डिआर केन्द्र चाहिँ हाम्रो छैन, यसको लागि चाहिँ हामी सङ्खुवासभामा चाहिँ निर्भर छौँ। त्यसपछि माइक्रोस्कोपी केन्द्र चाहिँ हाम्रो 9वटा छ। जिन एक्सपर्ट केन्द्र हाम्रो भोजपुर जिल्ला अस्पतालमा एउटा छ र डिआर होस्टेल चाहिँ छैन। र क्षयरोगको चाहिँ रोकथाम कसरी कसरी गर्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ बच्चा जन्मनासाथ चाहिँ जति सक्दो चाँडो बिसिजी खोप लगाउनु पर्दछ। यो खोप चाहिँ हाम्रो राष्ट्रिय खोप तालिका अनुसार निःशुल्क रूपमा हरेक जन्मिएका बच्चाहरूलाई चाहिँ प्रदान गरिन्छ। नियमित र पूर्ण उपचार गरेमा क्षयरोग निको हुन्छ र अरूलाई सर्दैन।
प्रारम्भिक चरणमै रोगको पहिचान गरी उपचार गराउनु पर्दछ। खोक्दा र हाँच्छ्यु गर्दा मुख छोप्ने बानी बसाल्नु पर्दछ। जथाभावी नथुक्नु साथै खकारको उचित व्यवस्थापन गर्नुपर्दछ। हाम्रो शरीरको रोगसँग लड्ने शक्तिलाई बलियो बनाउनको लागि पोषिलो खानेकुराहरू चाहिँ खानु पर्दछ। र हाम्रो यति भन्दै गर्दाखेरि यो चाहिँ क्षयरोगका बिरामीहरूले मात्र नगरिकन सम्पूर्ण स्वास्थ्य व्यक्तिहरूले पनि गर्नुपर्छ। जस्तै अब नियमित र पूर्ण उपचार गरेमा क्षयरोग निको हुन्छ र अरूलाई सर्दैन भन्नु चाहिँ कसरी रोकथाम हो भन्दाखेरि हाम्रो उपचार बिनाको जो क्षयरोगका बिरामीहरू छन् त्योबाट सर्ने दर र नगराएकाबाट सर्ने दर चाहिँ एकदमै धेरै डिफ्रेन्स भएको कारणले गर्दाखेरि जो क्षयरोगको बिरामी छ उसले पनि उपचार गराउनु चाहिँ एकदमै रोकथामको लागि पनि अति महत्त्वपूर्ण छ। साथै प्रारम्भिक चरणमै रोगको पहिचान गरी उपचार गराउनु पनि यो सँगसँगैको विशेषता भइहाल्यो। खोक्दा हाँच्यु गर्दा जथाभावी नथुक्ने भने पनि हामी सबै जो क्षयरोगका बिरामी छैनौँ उहाँहरूले पनि गरिराख्दाखेरि चाहिँ कहिलेकाहीँ मिस आउट हुनसक्छ, यो क्षयरोग हो कि होइन भन्ने निदान नभएको कन्डिसनमा चाहिँ एकदमै हेल्प गर्छ। र हामी विश्व टिबी दिवस चाहिँ किन मनाइन्छ भनेर भन्दाखेरि यो चाहिँ 24 मार्चमा मनाइन्छ, आजको दिन भइहाल्यो। यो दिनमा चाहिँ रोबर्ट कोचले टिबी जीवाणु पत्ता लगाएका दिन हो र यो टिबी क्षयरोग दिवस चाहिँ मनाइरहेको कारण चाहिँ मुख्यतः जनचेतना अभिवृद्धि, रोकथाम र उपचारमा चाहिँ जोड दिनको लागि चाहिँ हामी क्षयरोग दिवस चाहिँ विश्व क्षयरोग दिवस मनाइरहेका छौँ। अब हामी सञ्चारकर्मीसँग चाहिँ जोडिराख्दाखेरि उहाँहरूको भूमिका के कस्तो छ भनेर भन्दाखेरि चाहिँ जनचेतना फैलाउन एकदमै आवश्यक छ। किनभने हामीले अघि पनि भनिरहेका छौँ कि क्षयरोगका बिरामीहरू चाहिँ जतिलाई लागिरहेको छ त्योभन्दा धेरै चाहिँ हाम्रो छुटिरहेका छन्, उपचारमा आइरहेका छैनन् र एउटा क्षयरोगको उपचार नगराएको बिरामीले चाहिँ 10 जनासम्म चाहिँ स्वास्थ्य व्यक्तिलाई सार्न सक्छ भनिराख्दाखेरि चाहिँ जनचेतना फैलाउनको लागि भयो। अर्को चाहिँ हाम्रो कलङ्क हटाउन। अब जस्तै हामी टिबीको बिरामी भन्ने बित्तिकै हामी आफै पनि छिछि दूर दूर गरिराख्दाखेरि उहाँहरू चाहिँ उपचारमा
जुन 5-6 वटा लक्षण दिनुभयो नि, हेर्नुभयो नि सरहरू, त्यो लक्षणको आधारमा त्यो टिबी हो कि होइन भनेर सम्भावित गर्नुपर्छ। त्यो बिरामीलाई के गर्नुपर्छ, सम्भावित बिरामीलाई उसलाई जम्मा अहिले टिबी पत्ता लगाउनको लागि खास गरी त्यो 80% फोक्सोको भन्नुभयो, यो खास गरी स्पुटम भन्नु खखारबाट मात्रै पत्ता लगाइन्छ। त्यसको लागि हाम्रो यो स्लाइडमा 9वटा तपाईँको माइक्रोस्कोपी क्याम्प माइक्रोस्कोपी सेन्टर भएको जम्मा प्रत्येक पालिकामा एउटा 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 छ। त्यस माध्यमबाट सम्भावित क्षयरोग बिरामीलाई स्पुटम टेस्ट गराएर टिबीको बिरामी हो कि होइन भनेर पत्ता लगाइन्छ। अर्को हाम्रो यो जिल्लामा जिल्लाभरिमा एउटा जिल्ला अस्पतालमा जिन एक्सपर्ट मसिन दिएछ। यो एकदम यो टिबीको लागि सबै जिल्लामा छैन, तर भोजपुर जिल्लामा लगभग 5-7 वर्षदेखि अगाडिदेखि यो मसिन छ। त्यो मसिनबाट पनि तपाईँको यो खखारबाट पत्ता लगाउन सकेन भने यो मसिनको दुईवटा काम हुँदो रहेछ। अघि जब स्लाइडमा हेर्नुभयो, एउटा डिएसटिबी भनेको ड्रग सेन्सिटिभ र एउटा डिआर ड्रग रेसिस्टेन्ट, जुनमध्ये हाम्रो यो जिन एक्सपर्ट मसिनले एउटा के छ भने टिबीको बिरामी हो कि होइन पनि पत्ता लगाउँदो रहेछ। अर्को तपाईँ के गर्दो रहेछ भने यो ड्रग रेसिस्ट छ कि छैन, दुईवटा काम गर्दो रहेछ। त्यो हाम्रो भोजपुर जिल्लाको अस्पतालमा त्यो मसिन छ। अर्को अहिले हाम्रो जिल्लामा यही 16 गतेदेखि एउटा नयाँ प्रविधि बिरामीलाई पत्ता लगाउनको लागि यो हाम्रो सुरु हुन्छ यो क्याम्प। एआई मसिनबाट क्षयरोगको बिरामी हो कि होइन भनेर त्यो मसिनले आफैले यो बिरामीको छातीमा कति प्रतिशत जतिजना हामीहरू छौँ नि सबैको जिउमा शरीरमा माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिस छ, तर लेटेन्ट अवस्था देखा परेको छैन। कति बेला देखा पर्छ, जति बेला हामीहरूको इम्युनिटी पावर कम हुन्छ त्यति बेला भत्तै देखा पर्छ क्या। ल त्यो मेसिनले टेम्केमा तपाईँको 17 र 18 गते, भोजपुर नगरपालिकामा 19 र 20 गते, रामप्रसाद गाउँपालिकामा 21 गते, आमचोक गाउँपालिकामा 22 र 23 गते, हथुवागढी गाउँपालिकामा 24 र 25 गते र सदानन्द नगरपालिकामा 28 र 30 गते, जम्मा 3 दिनको हामी सेड्युल बनाएको थियो त्यो कार्यक्रम। एआई मसिनबाट त्यो सम्भावित बिरामीलाई बिरामी हो कि यो टिबी रोग लागेको छ कि छैन पत्ता लगाउनुको लागि। अनि अर्को जुन हाम्रो दुईवटा पालिका अरुण र पौवादुमा गाउँपालिका अलि हाइवेमा भएको कारणले अहिले वर्षा सिजनमा पनि गर्न सकिन्छ। एउटा यो प्रदेशभरिमा एउटा मसिन मात्रै भएको कारणले यो 14वटा जिल्ला नै एउटै मसिनबाट अहिले हाम्रो सोलुबाट आएर ओखलढुङ्गामा हुँदैछ, ओखलढुङ्गाबाट अब खोटाङ आउँछ, खोटाङबाट हाम्रो भोजपुर आउँछ, भोजपुरमा सजानाम सकेपछि त्यसपछि के अरे सङ्खुवासभा जान्छ। अनि जति बेला धनकुटामा यो तल्लो भेगमा महालक्ष्मी नगरपालिका त्यहाँ आएपछि यो दुईवटा पालिकाले क्याप्चर गरेर हाम्रो योजना बनाएको छु। अब त्यो अब खास गरी अब यो जिल्लाको परिस्थितिमा यसो 3 वर्ष हेर्दाखेरि यो गत वर्षमा हाम्रो 64 जना बिरामी मात्रै पत्ता लगाउन सके, 64 जना बिरामीलाई तपाईँको उपचारमा उपचार गरेर निको पारे 64 जना। यो वर्ष भनेको अहिले हाम्रो अहिले 3 महिना बाँकी नै छ, अहिलेसम्म 36 जना बिरामी मात्रै पत्ता लागेको छ। तर खास गरी हाम्रो यसको जेको पनि एउटा लक्ष्य हुन्छ, टार्गेट हुन्छ, जुन अनुसार हाम्रो 227 पर लाख छ। भोजपुरको 1.5 लाख छ भने जनसङ्ख्या छ भने कम्तीमा 330 जना त रोगी हुनु पर्यो। जसमध्ये हामीहरू कहाँ छ भने गत वर्ष 64मा थियो, अहिले हामीहरू 36 जना मात्रै पत्ता लगाउन सकेको छ। अब यसमा पनि अब बिरामी छैन कि या हाम्रो त्यो स्पुटम जाँच गर्न के प्राविधिकमा अलिक कठिनाइ छ कि अहिले, अब त्यही कारणले अब एआई मसिनबाट त पक्का यो छातीको खास गरी हाम्रो 80% छातीको रोग पत्ता लगाउनुको लागि त्यसमा पनि दुई प्रकारको हुँदो रहेछ। एउटा के हुन्छ भने पिबिसी हुँदो रहेछ, यो खाखारबाट पत्ता लागेपछि यो 50% उठेछ भने एउटा तपाईँको एक्सरेबाट डाक्टरले लेख्न सक्यो कि छातीको एक्सरे होबाट टिबी हो भनेर तपाईँको 30, 50, 80 र 20% जुन टिबीको छ नि इपी शरीरको, तपाईँहरू पनि कति ठाउँमा सुन्नुभयो होला कसैको ढाडमा टिबी छ त कसैको कहाँ छ, शरीरको दुईवटा अङ्ग बाहेक सबै ठाउँमा टिबी लाग्दो रहेछ। एउटा नङमा लाग्दैन, एउटा के कपालमा लाग्दैन, दुई ठाउँमा लाग्दैन, नभए शरीरको सबै ठाउँमा टिबी लाग्छ, त्यो पनि 20% छ। जस्तै हाम्रो बिसिजी खोपबाट हाम्रो त्यो इपीबाट इपी एक्स्ट्रा फोमले मात्रै जोगाउन सकिन्छ क्या। तर यो जुन 80% छ त्यो 80%को लागि त्यही हाम्रो रोग पत्ता लाग्यो, उसलाई तुरन्तै उपचारमा डायरामा ल्याउनु पर्यो अनि उसलाई फुल्ली डोज। अब यसको कोर्सको बारेमा के छ भने हाम्रो टिबीको रोगको जुनसुकै नयाँ बिरामीलाई 6 महिनासम्म औषधि खानुपर्छ, त्यो पनि एउटा ठुलो समस्या छ। किन हामीहरूको अलिकति घाँटी दुख्दाखेरि डाक्टर साहबले 5 दिनको एन्टिबायोटिक दिँदाखेरि हामीहरू बिचैमा छोड्छौँ क्या, 2 दिन 3 दिन खाएर पनि छोड्ने चलन छ नि। जसलाई तपाईँको 6-6 महिनासम्म औषधि खाँदाखेरि त्यो पनि एउटा हाम्रो ड्युरेसनको कारणले पनि बिचमा ग्याप छ है। औषधि ड्रग अघिको स्लाइडमा थियो नि हाम्रो डिआर सेन्टर, डिआर सेन्टर हाम्रो नहुनु राम्रो क्या। डिआर भनेको त्यो एकदम रेसिस्ट भइसक्यो, अब एक्सडिआर के केमा गइसक्यो। त्यसभन्दा सुरु औषधि बिरामी पत्ता लगाउनु, पत्ता लगाएपछि उसलाई 6 महिनासम्म उपचार गर्नु, त्यसमा हाम्रो स्वास्थ्यकर्मी प्लस सञ्चारकर्मी प्लस हाम्रो राजनीतिक दल, महिला सङ्घ सबै जबसम्म कसैलाई कुनै कुनै ठाउँमा तपाईँको 2 महिना औषधि खाएर छाड्नुहुन्छ क्या, 2 महिना औषधि छाडेर नेपालको जुनसुकै।